अनि अर्को एउटा भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अब मैले जे होस् अब स्टुडेन्ट लाइफदेखि नै मैले भ्लग बनाउन थालिसकेँ। अब यो लाइफलाई चाहिँ के गर्न चाहन्छु भन्दा मलाई चाहिँ भोलि पर्सि वर्किङसम्म लानु छ। अनि त्यो चाहिँ वर्किङसम्म चाहिँ कस्तो खालको लाइफ हुन्छ भन्ने कुराहरू पनि देखाउन मन छ क्या। सो एउटा मान्छेलाई चाहिँ जापान आएपछि चाहिँ लाइफ कस्तो खालको सेक्योर हुन्छ कि हुँदैन, लाइफ चाहिँ सेक्योर छ कि छैन जापानमा भन्ने कुरा चाहिँ थाहा पाओस् होइन। सो त्यो भएको कारणले मलाई चाहिँ भिडियोहरू बनाउनु मन लागेको हो। अब भ्युज भन्ने कुरा बिस्तारै आउँछ। पनि म चाहिँ अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि आफूले आफूलाई कम्फर्ट जोनमा चाहिँ नराख्ने, अनि त्यसपछि केही न केही चाहिँ गर्ने भनौँ न। सो भिडियोमा अब कतिले भन्छ है तेरो त भ्युजै आउँदैन यस्तो त्यस्तो भनिदिरहेको हुन्छ क्या। अनि त्यो हुँदा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ डिमोटिभेट हुन्छ क्या मलाई आफै। साँच्चै मैले बनाएको भिडियोहरू नराम्रो हो कि मैले भन्न खोजेको चिजहरू मान्छेले नबुझ्या हो कि होइन। अब प्रायः मैले जापानमा जापानकै रिलेटेड बारेमा बनाएर हुन्छु। अनि त्यसपछि मैले दिनचर्याहरू कस्तो हुन्छ त्यस्तो टाइपको बनाउँछु नि त। All right guys, hello namaste everyone, welcome back again. So Chenphili vlogs हरायो भन्नुभयो होला। सो चेनफ्ली भ्लग्स चाहिँ ब्याक भइसकेको छ। सो किन हरायो के भयो भन्नु होला होइन। सो धेरै खोज्नु पर्दैन। सो ब्याक भइसकेको छ। सो अनि भ्लग चाहिँ मैले अब वर्किङ लागुन्जेलसम्म मात्रै गर्छु, वर्किङ लागुन्जेलसम्म गर्छु भनेर भनेको थिएँ। सो त्यो चाहिँ पक्का पक्की नै हुन्छ। त्यो अब ग्यापिङ भए पनि तपाईँहरूलाई चाहिँ म एक दुई दिन, एक दुई दिन गरेर भ्लग चाहिँ दिन्छु। सो त्यही नै हो। ल let's go, अगाडि जाउँ। सो सन्चै आराम हुन्छ होला, म पनि सन्चै आरामै छु। सो अगाडि जाउँ है त। ल अब भन्नुहुन्छ भन्दाखेरि अब हिजो अस्ति सरकारी बिदा पनि थियो, त्यसो भ्लग चाहिँ बनाएको थिएँ मैले, फेरि भ्लग चाहिँ बिग्रिया बिग्रिया गरेँ क्या, त्यही भएको कारणले चाहिँ हाल्न नपाएको हो। अनि त्यसपछि भ्लग चाहिँ गरिरहेको थिएँ होइन, कन्टिन्यू गरिरहेको थिएँ। सो गरिरहँदाखेरि चाहिँ अब त्यो एडिटिङ गर्ने टाइम भएन 3 दिन मसँग, त्यो 3 दिनै काममा जानु पऱ्यो, सरकारी बिदा पनि काममा बोलाइदियो। सो बिजी हुन्छ त्यो भएको कारणले बोलायो, तर बिजी चाहिँ भएन भनौँ न, पैसा चाहिँ आयो भनौँ जस्तो भए पनि है। सो त्यही नै हो। अनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम बबाल फिट एन्ड फाइन छु। सो चिल पारामा यस्तो गर्मी छ, गर्मीको त कुरै नगरौँ न। सो अब भिडियो चाहिँ कन्टिन्यू हुन पनि सक्छ नहुन पनि सक्छ, अब अलिअलि ग्यापिङमा आउन पनि सक्छ होइन। सो तपाईँहरूले अब माया देखाइदिनु भएको छ, फेरि मलाई यत्तिकै छोडिदिउँ पनि जस्तो पनि लाग्दैन क्या। सो जे जस्तो भयो नि हालिदिउँ जस्तो लाग्छ, आफ्नो डेली एक्टिभिटिज मैले देखाइरहेको छु नि त तपाईँहरूलाई होइन। त्यही नै हो। ल अब अगाडि जाउँ, आज स्कुल छ। सो के हुन्छ के हुन्छ कसो हुन्छ दिनचर्या तपाईँहरूको देखाइहाल्छु। सो एकछिनमा भेट्नुपर्छ, अलिकति अगाडि स्टेसनमा जाउँ। सो ढिला नै हुन लाग्छ मलाई। सो टाइम भन्नुपर्दा 12:45 जस्तो भइसकेको छ, 46 भयो भनौँ न, 1 मिनट भइसकेको छ बढी। ल अलिकति अगाडि जाउँ तेजमा। सो एकछिनमा भेटौँ है त। लास्ट गर्मी छ। सो के के किनौँ। फाइनली यस्तो गर्मी छ, ट्रेन चढ्यो। सो आज ट्रेनमा चाहिँ अलिक खाली खाली छ ट्रेन। सो अहिले उता चेन्ज गरेपछि चाहिँ मान्छे टन्नै हुन्छ भनौँ न। सो ट्रेनमा कोही नभएको कारणले चाहिँ भिडियो बनाउँदा हुन्छ होइन, खाली भएको ढोका पनि लाग्यो सिकायो त। ल त्यही नै हो। सो स्कुलतिर जाँदैछ, स्कुलतिर जाउँ। सो एकछिनमा भेट्नुपर्छ अब। सो आजको दिनचर्या के कस्तो हुन्छ सब देखाउँछु। ट्रेन फेरि कतिको बिजी छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। सो बिजी त होइन, यसो टाइम म्यानेज गऱ्यो भने टाइम त हुन्छ, त्यही पनि अब होइन कोही बेला चाहिँ कामले गर्दा प्रेसर यति धेरै हुन्छ कि आएर सुतेर फेरि भोलि बिहानै 7 घन्टा सुत्ने बित्तिकै अर्को काम गरेर फेरि आएर चाहिँ स्कुल जाने, अनि त्यसपछि होमवर्कहरू हुन्छ, टास्कहरू त्यस्तै हुन्छ होइन। सो पेलेको पेले हो क्या, त्यही नै होला। सो यहाँबाट चाहिँ अर्को ट्रेन चढ्नु पर्ने। सो यो ट्रेन चढ्ने ट्रेन लिने यस्तै यस्तै छ। त्यही नै ल अब अर्को ट्रेन पर्खिरहँ, अनि त्यसपछि एकैचोटि स्कुलतिर गएर भेट्नुपर्छ। ठ्याक्कै 1 बजिसकेको छ टाइम भन्नुपर्दाखेरि होइन। नयाँ नयाँ घडी फेरि कति देखाएको भन्नु होला, घडी एउटै पुरानो भइसक्यो अब एकै दिनमा देखाएर। त्यही नै ल अगाडि जाउँ अनि त्यसपछि भेटौँ। सो यहाँबाट चाहिँ अर्को ट्रेन चढ्नु पर्ने। सो यो ट्रेन चढ्ने ट्रेन लिने यस्तै यस्तै छ। त्यही नै ल अब अर्को ट्रेन पर्खिरहँ, अनि त्यसपछि एकैचोटि स्कुलतिर गएर भेट्नुपर्छ। ठ्याक्कै 1 बजिसकेको छ टाइम भन्नुपर्दाखेरि होइन। नयाँ नयाँ घडी फेरि कति देखाएको भन्नु होला, घडी एउटै पुरानो भइसक्यो अब एकै दिनमा देखाएर। त्यही नै ल अगाडि जाउँ अनि त्यसपछि भेटौँ। राइट गाइस, चल चाहिँ निस्किसकेको छु है के बुकुरोबाट। सो यता स्कुलको छेउमा जान लागेको। त्यही नै ल अलिकति अगाडि चाहिँ सामानहरू लिनुपर्छ, चिसोहरू किन्नुपर्छ भनौँ न, अरू के हो होइन। चल राइट गाइस, चाहिँ यहाँ ट्याक्क लागेर क्लास सकेर यता दाइसो छिर्न छ। दाइसोमा अलिअलि सामान चाहिएको छ। सो यहाँनिर स्क्यालेटर के के लेटर खोज्दैछु। सो सामान लिनुपर्ने छ। सो सामान लियौँ। सो अलिअलि लेख्ने कुराहरू के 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 चाहिएको छ, सो सबै लिएर जानुपर्ने छ। त्यहाँनिर ल एकछिन माथि दाइसोतिर जाँदैछ। दाइसो खोज्नुपर्ने छ, इकेबुकुरोमा दाइसो छ तर कहाँ छ कहाँ छ क्या खोजेकै छैन। सो खोजौँ के हुन्छ होइन, सो खोजेर हेरौँ त के हुन्छ। अलरेडी गाइज अहिले चाहिँ यो पेन्सिल बक्स के भन्छ यो यस्तो किन्न लागेको। सो पेन्सिलहरू हाल्नलाई सो हराहरै गर्ने भएर सो यहाँ रहेछ, बल्ल भेट्यो। त्यहाँनिर ल यो किन भनेपछि बाहिर निस्किनुपर्छ अब। Welcome back again. So किनेर चाहिँ निस्किसकेको छ। सो अलिकति अगाडि गएर ट्रेनमा चढ्न लागेको। सो एकछिनमा भेट्छ तपाईँहरूलाई। गाइज चाहिँ रुममा आइसकेको छ। अनि के किन्यो भन्नु भन्दा त्यही ब्याग एउटा किन्यो। सो अनि त्यसपछि एउटा किनेको छु। सो के भन्छ चिया सिड जस्तो टाइपको बेसिल सिड रहेछ।
सो यो किनेको छ, सो यसलाई खाने हो। सो आज काम पनि छैन, अब रुममा जाने, सो खाजा बनाउने होइन, अनि यसलाई टक्क खानु पऱ्यो। कस्तो हुन्छ एकचोटि चाख्नु पऱ्यो क्या, त्यहाँ त्यसमा चाहिँ सस्तो पर्छ नि त। सो त्यो भएको कारणले सो अलिकति अगाडि जाउँ। सो यसलाई किनेर होइन, किन्छु भनौँ न, खालि किनेर भन्नु आउँछ। सो यसलाई देखाएको तपाईँहरूलाई मैले किनेको के किने आज भनेर। सो त्यही भएर यसलाई खानु पऱ्यो, अहिले टेस्ट गर्नु कस्तो हुन्छ ल। So all right guys, so chia seed, chia seed चाहिँ चिया सिड हो, तर के को सिड हो भित्र थाहा छैन। यत्रो धेरै खान्छ अब कसरी पढ्नु होइन। यहाँनिर मिठै हुँदो रहेछ, सस्तो दाइसोबाट ल्याएको यो चाहिँ। सो दाइसोबाट ल्याए पनि मिठै हुँदो रहेछ। सो अब मेन अब पाउने ठाउँ र सोर्सहरू भनेको त्यही हो नि त। सो मैले चाहिँ अब फ्री हुने बेलामा त भ्लगहरू बनाइरहेको हुन्छु। अनि त्यसपछि मान्छेहरूले चाहिँ के कस्तो गर्छ भन्दाखेरि अब आफ्नो फ्री टाइममा चाहिँ स्क्रोलिङहरू गरेर बस्छ होइन, मोबाइल स्क्रोल गर्छु। म पनि पहिला पहिला लास्टै स्क्रोल गर्थेँ। सो त्यो स्क्रोल गर्दाखेरि चाहिँ के हुन्छ भन्दा टाइम बितेको थाहा नै नहुने। सो टाइम चाहिँ सकिहाल्ने क्या, एक घन्टा पनि कति छोटो जस्तो लाग्छ क्या। सो काम गर्दा चाहिँ होइन फेरि कति लामो लाग्छ नि त। अनि त्यो भएको कारणले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो टाइमको चाहिँ भ्याल्यु गर्नु होला। आफ्नो टाइमको भ्याल्यु गरेर टाइममा होइन बरु एउटा टास्कहरू लिनु होला। एउटा टास्कहरू लिएर चाहिँ त्यसलाई दिनभरिमा पुरा गर्ने अथवा चाहिँ नि होइन केही भ्लग सगै बनाउनु होला। अनि त्यसपछि गर्नुहोस् न, केही न केही त गर्नु न होइन, तपाईँहरूले पनि गर्नुभयो भने त राम्रो हुन्छ नि। सो अनि अरूले चाहिँ के के कसले चाहिँ के के भन्छ भन्दाखेरि अब युट्युबबाट पैसा कमाउनलाई होइन, फेसबुकबाट पैसा कमाउनलाई भन्छ। त्यो फेसबुकहरूबाट र युट्युबबाट पैसा, सोसियल मिडियाबाट पैसा कमाउनु चाहिँ त्यति सजिलो छैन। सो यति चाहिँ सबैले बुझ्नु होला होइन। सो 1000 फलोवर्स नभएको त मलाई यत्तिकै अहिले कसले के के नराम्रो कमेन्ट गर्नु थालिसक्यो, जम्मा 700-800 पुग्नु लाग्छ। सो तपाईँहरू आफै विचार गर्नु न होइन। अनि त्यो सोसियल मिडियाबाट त्यसरी पैसा कमाउनु त्यति सजिलो छैन। कसैलाई 7 वर्ष लाग्छ, कसैलाई 8 वर्ष लाग्छ, कसैलाई 10 वर्ष पनि लाग्छ। सो मलाई पनि लाग्न सक्छ। सो मैले चाहिँ पैसै कमाउनुको लागि मात्रै भनेर, पैसा त मैले काम गरेर मजाले पैसा कमाइरहेको छु। सो अहिले नि मैले काम गरेर आएँ भने मजाले 6 घन्टा मात्रै काम गरेँ भने मजाले पैसा कमाउँछु क्या। सो नेपालमा मैले 15,000 जागिर खानु पर्दैन नि त यहाँ जापान आएपछि। सो 15,000को जागिरको काम त ल ल एकै दिनमा शनिबार दिनभरि काम गऱ्यो भने नि 15,000 16,000 नेपाली कमाइन्छ नि त। र म चाहिँ के भन्छु भन्दाखेरि स्क्रोलिङहरू नगर्नु होला होइन। सो आफ्नो लागि केही न केही चाहिँ गर्नु होला। सो जापानमा आएर मैले चाहिँ के गरेँ भन्दा मलाई चाहिँ भिडियो बनाउने पहिल्यैदेखि सोख पनि थियो। सो मलाई यसमै के ग्रो गरौँ, यसमै के राम्रो गरौँ भनेर चाहिँ नि सो भिडियो बनाउनु स्टार्ट गरेँ हो। सो योभन्दा अगाडि पनि मैले कति धेरै म भनेको थिएँ, तपाईँहरू पनि केही न केही चाहिँ गर्नु होला होइन। दिनभरि घरमा बसेर टाइम वेस्ट गर्नु, किनभने टाइम त फर्केर कहिले नै आउँदैन। जस्तै यो मेरो अहिलेको सुन्दर अनुहार भन्छ भनौँ न, यो अनुहार फेरि हुन्छ त हुँदैन नि त। फेरि अर्को अब 70 नभने 50-60मा फेरि मैले यो भिडियो यसरी खिच्दाखेरि त यस्तो अनुहार आउँदैन नि त। सो त्यो भएको कारणले चाहिँ केही न केही चाहिँ आफ्नो लागि पनि गर्नु होला। सो अब हुन्छ नि, मैले कहिलेकाहीँ बिजी भएर मात्रै भ्लग डेली हाल्दिनँ न, यो त यस्तै नर्मल आफ्नो देखाउनु त हो नि दिनचर्या। दिनचर्या देखाएर भ्लग बनाउन के गाह्रो छैन जस्तो लाग्छ मलाई। त्यही नै हो। ल यहाँ 24मा आइसकेको छ। सो अन्डा किनेर लानुपर्छ, अन्डा सन्डा किनौँ अनि एकछिन भेट्नुपर्छ। अब सामान चाहिँ यहाँ ब्यागमा हालिसकेको छ, अन्डा देख्न सक्नुहुन्छ, अन्डा सन्डा किन्यो। म जाने रुममा ट्याक्क। आज चाहिँ अब हल्का पुरानो होमवर्कहरू पनि छ। सो अनि टास्कहरू धेरै दिन्छ हाम्रो स्कुलले, त्यो टास्कहरू पनि पुरा गर्नु पऱ्यो होइन। त्यो टास्कहरू कम्प्लिट गर्नु पऱ्यो। सो टास्कहरू सबै कम्प्लिट गरेपछि बल्ल अरू अरू कुराहरू हुन्छ। पहिला टास्कहरू कम्प्लिट गरौँ। सो मिठो रहेछ यो पनि। सो सकिन लाग्यो मेरो। सो अलिकति अरू गाडी आयो ठुलो। फाइनली कम्प्लिट गरेँ मैले यो, देख्न सक्नुहुन्छ सबै सक्यो। मिठो रहेछ त, सस्तो होइन मिठो क्या। अब कुनै कुनै चिज नयाँ चिज ट्राई गर्नुपर्छ। सो जापानमा आएपछि चाहिँ के हो भन्दाखेरि मैले चाहिँ नयाँ नयाँ चिज चाहिँ बवाल ट्राई गरेर हुन्छु होइन, खाइरहेको हुन्छु। सो ओनिगिरीको त प्रायः म यो ओनिगिरी त खाएको छु क्या, कति खान्छ खान्छ, ओनिगिरी त मलाई मिठै लाग्छ नि त। सो अनि लाइफमा अब के कुरा गर्दैछु भनेदेखि अब त्यो कुरालाई चाहिँ पुरै कम्प्लिट गर्नु पऱ्यो। जस्तै मैले भ्लग गरिरहेको छु, मैले जसरी भ्याएँ नि नभ्याए नि भ्लग चाहिँ गरेर हुन्छ क्या, म कुदिरहेको बेला पनि गरेर हुन्छ नि त। सो कोही कोही बेलामा चाहिँ कस्तो हुन्छ भने एडिट पनि गर्नु नभ्याउने समय हुन्छ क्या। म ठ्याक्कै तपाईँको के हुन्छ भने दिनभरि 1 बजीदेखि काम गयो 11 बजीसम्म, फेरि राति 12-1 बजी आयो घर आयो, 2 बजी भात खायो अनि मच्छरले टोक्यो यार। त्यसपछि फेरि चाहिँ सुतेर बिहान 7 बजी काम गयो, फेरि त्यो 7 बजी गएर फेरि 12 बजी, 12 बजी फेरि त्यसपछि फेरि बेलुकाको काम सुरु हुन्छ। त्यस्तो बेलामा चाहिँ म अलिकति भ्याउँदिनँ क्या। सो त्यो भएपछि चाहिँ के हुन्छ भने भिडियो नै आउँदैन नि त, तर भ्याउन्जेलसम्म म भ्लग चाहिँ हालिरहेको हुन्छु होइन। अनि म चाहिँ अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि आफूले आफूलाई कम्फर्ट जोनमा चाहिँ नराख्ने, अनि त्यसपछि केही न केही चाहिँ गर्ने भनौँ न। सो भिडियोमा अब कतिले भन्छ है तेरो त भ्युजै आउँदैन यस्तो त्यस्तो भनिदिरहेको हुन्छ क्या। अनि त्यो हुँदा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ डिमोटिभेट हुन्छ क्या मलाई आफै, साँच्चै मैले बनाएको भिडियोहरू नराम्रो हो कि, मैले भन्न खोजेको चिजहरू मान्छेले नबुझ्या हो कि होइन।
अब प्रायः मैले जापानमा जापानकै रिलेटेड बारेमा बनाएर हुन्छु। अनि त्यसपछि मैले दिनचर्याहरू कस्तो हुन्छ त्यस्तो टाइपको बनाउँछु नि त। सो मलाई फेरि अनि के हुन्छ भने फेरि मोटिभेट आइहाल्छ क्या, फेरि अरूले भनेर के हुन्छ र, सो अरूले त भन्ने गर्छ भन्दै गर्छ भन्ने कुराहरू हुन्छ नि त। सो त्यस्तो भनिरहेको छ क्या, अरूले त जेसुकै भन्छ, मान्छेले त के के भन्छ भन्छ नि, नाना थरी भन्छ होइन। तपाईँ आफै पनि सोच्नु न, एउटा चिज गर्नु लाग्यो भने त्यो हुँदैन। अब तपाईँहरूले के घर बनाउनु लाग्यो भने ए त्यो घरको जग ठुलो, घरको नक्सा ठुलो होइन, अथवा घरको कलर मिलेन, घरको डिजाइन चाहिँ यस्तो भयो हुन्थ्यो भनेर मान्छेहरूले त अनेक भन्छ क्या। तर म चाहिँ के भन्छु भन्दा कसैलाई पनि केही नभनिकन जसले जेसुकै भन्दै गरोस्, आफ्नो काम चाहिँ गरिरहने, आफ्नो काम चाहिँ गरिरहने। म भिडियो बनाउँछु भने म भिडियो बनाइरहन्छु, जोसुकैले जेसुकै भनोस् होइन, त्यो मलाई अब इन्ट्रेस्ट लागेको कुरा पनि हो। सो अनि आफ्नो काम चाहिँ गरिरहने, अरूलाई चाहिँ म अरूको मतलबै नगर्ने भयो भने चाहिँ राम्रो हुँदो रहेछ क्या। किनभने अब बरु त्यस्तो खालको बाउन्ड्री चाहिँ नराख्ने हुनु है, त्यस्तो मान्छेहरूबाट टाढै बसिदिने, त्यो भएपछि चाहिँ आनन्द हुँदो रहेछ क्या। के हुँदो रहेछ भन्दाखेरि त्यति गरेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकदमै आनन्द, कसैले के भन्ला भन्ने पिर पनि नहुने, आनन्द हुँदो रहेछ। सो त्यति गरेर चाहिँ गर्नु होला भन्छु म चाहिँ। कसैले नराम्रो भन्छ भने नसुनिदिनु होला, ए हो र भनिदिने, हिँडिदिने, बरु आफ्नो बाटो लाग्दिने होइन। सो त्यो गऱ्यो भने चाहिँ बबाले हुँदो रहेछ क्या। सो किन भन्दाखेरि त्यो अरूको कुरा सुनेर आफूले गर्ने नै होइन, किन भन्दाखेरि होइन अरूले भनेको कुराहरू गर्दा नि नगर्दा नि हुन्छ। अनि अर्को एउटा भन्न मन लागेको कुरा चाहिँ के भन्दाखेरि अब मैले जे होस् अब स्टुडेन्ट लाइफदेखि नै मैले भ्लग बनाउन थालिसकेँ। अब यो लाइफलाई चाहिँ के गर्न चाहन्छु भन्दा मलाई चाहिँ भोलि पर्सि वर्किङसम्म लानु छ। अनि त्यो चाहिँ वर्किङसम्म चाहिँ कस्तो खालको लाइफ हुन्छ भन्ने कुराहरू पनि देखाउन मन छ क्या। सो एउटा मान्छेलाई चाहिँ जापान आएपछि चाहिँ लाइफ कस्तो खालको सेक्योर हुन्छ कि हुँदैन, लाइफ चाहिँ सेक्योर छ कि छैन जापानमा भन्ने कुरा चाहिँ थाहा पाओस् होइन। सो त्यो भएको कारणले मलाई चाहिँ भिडियोहरू बनाउनु मन लागेको हो। अब भ्युज भन्ने कुरा बिस्तारै आउँछ, बढेर बिस्तारै आउँछ, सबै चिज बिस्तारै हुन्छ। किनभने मैले त्यति धेरै मान्छेको मन पनि जित्न सकेको छैन होला, मेरो एडिटिङ पनि त्यति प्रोफेसनल छैन होइन। म भर्खर अब योभन्दा अगाडिको भिडियोहरू पनि मैले भनेको छु सिक्दैछु, म भिडियोहरू बनाउन सिक्दैछु। अनि तपाईँहरूलाई मैले राम्रो भिडियो दिन सकेको छैन होला होइन, राम्रो कन्टेन्ट दिन सकेको छैन होला, त्यो पनि म ट्राई गर्दैछु। किनभने म बेस्ट दिन खोज्दैछु नि त, आफूले सक्ने जति होइन, सक्ने जति दिन खोज्दैछु। सो त्यही नै हो गाइज। अब राति पनि हुन लाग्यो, सो 6 बज्न लाग्यो भनौँ न, 6:30 जस्तो हुन लाग्यो। अनि अब 6:30 भइसकेपछि चाहिँ अब घरमा गएर बस्नुपर्ने हुन्छ। सो अरू अरू काम पनि छ मेरो। सो होमवर्क सोमवर्क गरौँ अनि बसौँ। बाहिर चाहिँ लास्ट कति छ भन्दा 35 डिग्री छ। 35 डिग्री भनेको न त जोक होइन, 35 अब बबाल यस्तो गर्मीभित्र। अरू भन्दा पनि जापानमा चाहिँ के हुन्छ, चप चप त्यो पसिना चाहिँ खलखल नबग्ने, त्यो यहाँ च्याप च्यापवाला पसिना हुने क्या। अनि त्यो भएको कारणले चाहिँ नुहाइहाल्नुपर्छ, डेली नुहाउनुपर्छ है। सो गाह्रो छ। त्यही ल, मच्छरले बाहिर त भक्कु टोक्छ। सो आजलाई चाहिँ यति गरौँ होला। सो बुझ्नुभयो होला। सो मैले भन्नु खोजेको के कुराहरू हो, अब डेली भ्लग्समा यस्तै भइरहेछ। अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। सो कहाँ कहाँबाट हेर्दै हुन्छ, के के गर्दै हुन्छ, कस्तो लागिरहेछ भिडियो, तर तिमीले भिडियो यस्तो टाइपमा बनाइदिए हुन्थ्यो, अथवा चाहिँ तिमीले भिडियो यस्तो गरेर चाहिँ बनाऊ, तिमीले यसरी भिडियोलाई सुरु गर भनेर मलाई प्लिज कमेन्ट चाहिँ गरिदिनु होला। किनभने म सिक्दैछु नि त भर्खर, त्यो भएको कारणले मैले सबैलाई भन्न आउँछु, रिक्वेस्ट गरेर आउँछु क्या, प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस्, कमेन्ट चाहिँ गरिदिनुहोस्, एउटा लाइक गरिदिनुहोस्, कमेन्ट चाहिँ गरिदिनुहोस् क्या। कसरी भिडियो, कस्तो टाइपको भिडियो हेर्न चाहिरहनु भएको छ तपाईँहरूले, म त्यसरी बनाउन सक्छु नि त। तपाईँहरू त मेरो अडियन्स हो नि त, तपाईँहरूले भनेको कुरा मैले सुन्ने हो क्या। सो तपाईँहरूले चाहिँ कस्तो टाइपको भिडियो, यसले यस्तो टाइपको भिडियो बनाइदियो हुन्थ्यो है, अलिकति इन्ट्रेस्टिङ हुन्थ्यो भन्ने भनौँ न। तपाईँहरूले कमेडी टाइपको चाहिएको छ भने म कमेडी बनाउनु रेडी छु। त्यही हो ल। सो यो भ्लगलाई चाहिँ यहीँ गऱ्यौँ। सो हामी भेट्नेछौँ नेक्स्ट भिडियो नयाँ दिन नयाँ सुरुवातमा गाइस। सो लट्स अफ लभ, अनि एउटा लाइक गरेर जानु होला भन्दै, सब्सक्राइब गर्न छैन सब्सक्राइब गरिदिनु होला भन्दै। So bye bye, love you all, bye.